ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल श्रावण 6 गते मंगलबार, तदनुसार 22 जुलाई 2025 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो पढाइको आधार हो पवित्रता। पवित्रता छ भने योगको जोहर भरिन सक्छ। योगको जोहर छ भने वाणीमा शक्ति हुन्छ। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो पढाइको आधार हो पवित्रता। हामी बच्चाहरूको यो ईश्वरीय पढाइको आधार नै हो पवित्रता। पवित्रता छ भने नै बाबा भन्नुहुन्छ योगको जोहर पनि भरिन सक्छ। योगको जोहर छ भने नै फेरि अनि वाणीमा पनि शक्ति हुन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ प्रयत्न पूरा पूरा गर्नु छ? तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ प्रयत्न पूरा पूरा गर्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, शिरमा जुन विकर्मको बोझ छ त्यसलाई उतार्ने पूरा पूरा प्रयत्न गर्नु छ। बाबाको बनेर कुनै विकर्म गर्यो भने धेरै जोडले गिर्नेछौ। बीके अर्थात् ब्रह्माकुमार कुमारीको यदि निन्दा गरायो, कुनै तकलिफ दियो भने धेरै पाप लाग्नेछ। त्यसपछि ज्ञान सुन्नु सुनाउनुले कुनै फाइदा हुँदैन। बाबा हामीलाई प्रश्नोत्तरमा आज भन्नुहुन्छ कि हामी बच्चाहरूलाई अहिले यस अमूल्य घडीमा कुन चाहिँ प्रयत्न पूरा पूरा गर्नु छ? उत्तरमा बाबा भन्नुभयो कि शिरमा जुन विकर्मको बोझ छ त्यसलाई उतार्ने पूरा पूरा प्रयत्न गर्नु छ। बाबाको बनेर कुनै पनि हामीबाट विकर्म हुन दिन छैन बाबा भन्नुहुन्छ, नत्र भने धेरै जोडले गिर्नेछौ। ब्रह्मकुमार कुमारीहरूको कुनै पनि किसिमले निन्दा यदि हामी गराउँछौँ आफ्नो विकर्मबाट भने बाबा भन्नुहुन्छ यदि कुनै पनि तकलिफ दिन्छौँ यज्ञमा भने धेरै पाप बोझ चढ्नेछ बाबा भन्नुहुन्छ। त्यसपछि फेरि ज्ञान सुन्नु सुनाउनुबाट कुनै पनि फाइदा हुँदैन। ओम शान्ति। रुहानी बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, तिमी पतितबाट पावन बनेर पावन दुनियाँको मालिक कसरी बन्न सक्छौ? पावन दुनियाँलाई स्वर्ग अथवा विष्णुपुरी लक्ष्मी नारायणको राज्य भनिन्छ। विष्णु अर्थात् लक्ष्मी नारायणको संयुक्त चित्र यस्तो बनाइएको छ, त्यसैले सम्झाइन्छ। बाँकी विष्णुको जब पूजा गर्छन् त्यति बेला बुझ्न सक्दैनन् यिनी को हुन्। महालक्ष्मीको पूजा गर्छन् तर बुझ्दैनन् यिनी को हुन्। विष्णुको पनि चारवटा हात, महालक्ष्मीको पनि चारवटा हात देखाइएको छ भक्तिमा। त बाबा भन्नुहुन्छ विष्णुको अथवा महालक्ष्मीको पूजा गर्दा कहिले पनि यो बुझ्दैनन् भक्तिमा कि यिनी को हुन् भनेर। बाबाले अहिले तिमी बच्चाहरूलाई भिन्न भिन्न रीतिले सम्झाउनुहुन्छ, राम्रोसँग धारण गर। लक्ष्मी नारायणको कम्बाइन्ड स्वरूप, संयुक्त स्वरूप नै विष्णु अथवा अर्को रूपमा फेरि महालक्ष्मीको चार हात देखाउनुको अर्थ त्यहाँ नारायण पनि समाहित छ भनेर बुझाउनु खोजिएको छ। जुन कुरा बाबा आएर हामीलाई भिन्न भिन्न रीतिले सम्झाइरहनु भएको छ, जसलाई राम्रोसँग हामीले बुद्धिमा धारण गर्नु छ। अहिले तिमी बच्चाहरूलाई भिन्न भिन्न रीतिले सम्झाउँछु, राम्रोसँग धारण गर। कसै कसैको बुद्धिमा रहन्छ। परमात्माले त सबै कुरा जान्नुहुन्छ। हामीले जे जति राम्रो वा नराम्रो गर्छौँ उहाँले सबै जान्नुहुन्छ। अब यसलाई अन्धश्रद्धाको भाव भनिन्छ। भगवानले यी कुराहरू जान्नु नै हुन्न। तिमी बच्चाहरूलाई थाहा छ, भगवान त पतितहरूलाई पावन बनाउनेवाला हुनुहुन्छ। पावन बनाएर स्वर्गको मालिक बनाउनुहुन्छ। अनि जसले राम्रोसँग पढ्छन् उनीहरूले उच्च पद पाउँछन्। बाँकी यस्तो नसम्झिनु, बाबाले सबैको दिललाई जान्नुहुन्छ।
बाबा भन्नुहुन्छ कि त कि जानी जाननहार भनेर भगवानलाई सबै कुरा जान्नुहुन्छ भनेर भनिन्छ भगवानको महिमामा, तर त्यसको अर्थ यो होइन कि सबैको मनको कुरा जान्नु। बाबालाई यो जान्नु आवश्यक नै छैन। आदि मध्य अन्त्यको ज्ञाता हुनुहुन्छ भगवान, तर सबैको दिललाई जान्नु यो होइन। बाबा भन्नुहुन्छ यो त फेरि नबुझ्नु भनिन्छ। मानिसहरूले जुन कर्म गर्छन् त्यसको राम्रो वा नराम्रो फल ड्रामा अनुसार उनीहरूलाई मिल्छ नै। बाबा भन्नुहुन्छ यसमा बाबाको कुनै सम्बन्ध नै छैन। यो ख्याल कहिल्यै नगर्नु, बाबाले त सबै कुरा जान्नु नै हुन्छ। धेरै छन् जो विकारमा जान्छन्, पाप गरिरहन्छन् र फेरि यहाँ अथवा सेन्टरहरूमा आइपुग्छन्, सम्झन्छन् बाबाले त जान्नुहुन्छ, तर बाबा भन्नुहुन्छ म यो धन्दा नै गर्दिन। जानी जाननहार शब्द पनि गलत छ। तिमीले बाबालाई बोलाउँछौ, आएर पतितबाट पावन बनाउनुहोस्, स्वर्गको मालिक बनाउनुहोस्, किनकि जन्म जन्मान्तरका पाप शिरमा धेरै छन्, यो जन्मका पनि छन्, यो जन्मका पाप बताउँछन् पनि। धेरैले यस्ता पाप गरेका छन् जसले गर्दा पावन बन्न धेरै मुस्किल लाग्छ। मुख्य कुरा नै पावन बन्नु हो। पढाइ त धेरै सहज छ, तर विकर्मको बोझ कसरी उत्रियोस् त्यसको प्रयत्न गर्नुपर्छ। यस्ता धेरै छन् जसले अथाह पाप गर्छन्, धेरै डिससर्भिस गर्छन्। बाबा भन्नुहुन्छ ब्रह्मकुमार कुमारीहरूको आश्रमलाई तकलिफ दिने कोसिस गर्छन्। यसको धेरै पाप चढ्छ। त्यो पाप आदि कुनै ज्ञान दिनाले मेटिन सक्दैन। पाप मेटिन्छन् फेरि पनि योगले। पहिला त योगको पुरा पुरुषार्थ गर्नुपर्छ, तब कसैलाई तीर पनि लाग्न सक्छ। ज्ञान सुनाउनुभन्दा पहिले बाबा भन्नुहुन्छ योगमा धेरै पुरुषार्थ हामीले गर्नुपर्छ। त योग बल यदि हामीमा राम्रोसँग छ, हामीले भरेको छौँ भने नै फेरि ज्ञानको पनि तीर अरूलाई लाग्न सक्छ। पहिला पवित्र बन, योग होस्, तब वाणीमा पनि जोहर भरिन्छ। नत्र कसैलाई जति सम्झाए पनि कसैको बुद्धिमा बस्दैन, तीर लाग्दैन। जन्म जन्मान्तरका पाप छन् नि। अहिले जुन पाप गर्छन् त्यो त जन्म जन्मान्तरको भन्दा पनि धेरै हुन्छ। त्यसैले गाइन्छ सद्गुरुका निन्दक ठोर नपाए। उहाँ सच्चा बाबा, सच्चा टिचर, सद्गुरु हुनुहुन्छ। बाबा भन्नुहुन्छ बीकेको निन्दा गराउनेको पनि पाप धेरै भारी छ। पहिला आफू त पावन बन। कसैलाई सम्झाउने धेरै शोक राख्छन्। योग एक पैसाको पनि छैन, यसबाट फाइदा के? बाबा भन्नुहुन्छ मुख्य कुरा नै यादद्वारा पावन बन्नु हो। बोलाउँछन् पनि पावन बन्नको लागि। भगवानलाई हामीले बोलाएको पनि थियौँ पावन बनाउनुहोस् भनेर, पावन बन्नको लागि बाबा भन्नुहुन्छ। भक्ति मार्गमा एउटा आदत बसेको छ, धक्का खाने, व्यर्थ आवाज गर्ने, प्रार्थना गर्छन्, तर भगवानको कान कहाँ छ? बिना कान बिना मुख कसरी सुन्नुहुन्छ, बोल्नुहुन्छ? उहाँ त अव्यक्त हुनुहुन्छ। यो सबै अन्धश्रद्धा हो। तिमीले बाबालाई जति याद गर्छौ त्यति पाप नाश हुन्छन्। यस्तो होइन, बाबाले जान्नुहुन्छ यसले धेरै याद गर्छ, यसले कम याद गर्छ। यो त आफ्नो चार्ट आफैले नै हेर्नु छ। बाबाले भन्नुभएको छ यादले नै तिम्रो विकर्म विनाश हुन्छ। बाबाले पनि तिमीसँग नै सोध्नुहुन्छ कति याद गर्छौ। बाबाले हामी बच्चाहरूलाई नै सोध्नुहुन्छ, बच्चे आफैले सोध कति याद गर्छौ भनेर। बाबा भन्नुहुन्छ चलनबाट पनि थाहा हुन्छ याद बिना पाप काटिन सक्दैन। यस्तो होइन कसैलाई ज्ञान सुनाउँछौ भने तिम्रो वा उसको पाप काटिन्छ, होइन।
जब आफैले याद गर्छन् तब पाप काटिन्छन्। मूल कुरा हो पावन बन्नु। बाबा भन्नुहुन्छ मेरो बनेका छौ, त्यसैले कुनै पाप नगर, नत्र धेरै जोडले गिर्नेछौ। आशा पनि नराख्नु, मैले राम्रो पद पाउन सक्छु। प्रदर्शनीमा धेरैलाई सम्झाउँछन्, बस खुसी हुन्छन्, हामीले धेरै सर्भिस गर्यौं। तर बाबा भन्नुहुन्छ पहिला तिमी त पावन बन, बाबालाई याद गर। यादमा धेरै असफल हुन्छन्। ज्ञान त धेरै सहज छ, केवल 84 को चक्रलाई जान्नु छ। त्यो पढाइमा कति हिसाब किताब पढ्छन्, मेहनत गर्छन्, कमाउँछन् कि पढ्दा पढ्दै मरे भने पढाइ खत्तम। तिमी बच्चाहरू त जति यादमा रहन्छौ त्यति धारणा हुन्छ। पवित्र बनेनौ, पाप मेटाएनौ भने धेरै सजाय भोग्नुपर्छ। यस्तो होइन, हाम्रो याद त बाबालाई पुग्छ नै, बाबाले त गर्नुहुन्छ। तिमीले याद गर्यो भने तिमी पावन बन्छौ। बाबाले त्यसमा के गर्नुहुन्छ, के स्याबास दिनुहुन्छ? धेरै बच्चाहरू छन् जसले भन्छन् हामी त सदैव बाबालाई याद गर्छौँ नै, उहाँ बिना हाम्रो कुनै छ र। यो पनि गफ हाँक्छन्। बाबा भन्नुहुन्छ कि बाबाले जब सोध्नुहुन्छ या एकअर्कामा कुराकानी हुँदाखेरि भन्ने गर्छन् बच्चाहरूले कि हामी त सदैव बाबालाई याद गर्छौँ नै, बाबा बाहेक हाम्रो को नै छ र भन्दा बाबा भन्नुहुन्छ बच्चाहरूले यो पनि गफ हाँक्छन्। यादमा त ठुलो मेहनत छ, मैले याद गर्छु वा गर्दिनँ यो पनि बुझ्न सक्दैनन्। अन्जानमा भनिदिन्छन् म त याद गर्छु नै। मेहनत बिना कोही विश्वको मालिक कहाँ बन्न सक्छन्, उच्च पद पाउन सक्दैनन्। यादको जोहर जब भरिन्छ तब सर्भिस गर्न सक्छन्। फेरि हेर्नु पर्यो कति सर्भिस गरेर प्रजा बनाए, हिसाब चाहिन्छ नि, मैले कतिलाई आफू समान बनाउँछु, प्रजा बनाउनु पर्छ नि, तब राजाई पद पाउन सकिन्छ। त्यो त अहिले केही छैन। योगमा रहुन्, जोहर भरियोस् तब कसैलाई पूरा तीर लाग्छ। शास्त्रहरूमा पनि छ नि, अन्त्यमा भीष्म पितामह, द्रोणाचार्य आदिलाई ज्ञान दियो। जब तिम्रो पतितपना निस्किएर आत्मा सत्वप्रधानसम्म आउँछ तब जोहर भरिन्छ र झट्ट तीर लाग्छ। यो कहिल्यै ख्याल नगर, बाबाले त सबै कुरा जान्नुहुन्छ, बाबालाई जान्ने के दरकार छ, जे गर्छौ त्यही पाउँछौ। बाबा साक्षी भएर हेरिरहनुहुन्छ। बाबालाई लेख्छन् हामीले फलानु ठाउँमा गएर सर्भिस गर्यौं। बाबाले सोध्नुहुन्छ पहिला तिमी यादको यात्रामा तत्पर छौ? पहिला कुरो नै यो हो। बाबा भन्छ पहिलो कुरो मुख्य नै यही हो कि अरूको सङ्ग तोडेर एक बाबासँग जोड। देही अभिमानी बन्नुपर्छ। घरमा बस्दा पनि सम्झनु छ यो त पुरानो दुनियाँ पुरानो देह हो, यो सबै खत्तम हुनु छ। हाम्रो काम बाबा र वर्षासँग छ। बाबा भन्छ यो पुरानो दुनियाँ पुरानो देह यो त सबै विनाश हुनेछ, बाँकी हाम्रो काम त मात्रै एक बाबा र बाबाबाट प्राप्त हुने वर्षासँग छ। बाबाले यस्तो भन्नुहुन्न गृहस्थ व्यवहारमा नबस, कसैसँग कुरा नगर। बाबासँग सोध्छन् विवाहमा जाउँ? बाबाले भन्नुहुन्छ ठिकै छ जाऊ, त्यहाँ पनि गएर सर्भिस गर। बुद्धिको योग शिव बाबासँग होस्। जन्म जन्मान्तरका विकर्म यादको बलले नै भस्म हुन्छन्। यहाँ पनि यदि विकर्म गर्छन् भने धेरै सजाय भोग्नुपर्छ। पावन बन्दा बन्दै विकारमा गिर्यो भने मर्यो। बाबा भन्नुहुन्छ एकदम टुक्रा टुक्रा हुन्छन्। श्रीमतमा नचलेर धेरै नोक्सान गर्छन्।
कदम कदममा श्रीमत चाहिन्छ। यस्ता यस्ता पाप गर्छन् जसले गर्दा योग लाग्न सक्दैन। जब विकर्म धेरै बढ्दै जान्छ बच्चाहरूमा, बाबा भन्नुहुन्छ भित्रभित्र विकर्म बढ्नुको कारणले गर्दा फेरि ज्ञानको पनि धारणा हुन सक्दैन भने योग पनि फेरि टुट्न जान्छ, योग नै लाग्दैन, याद गर्न सक्दैनन्। कसैलाई गएर भन्छन् भगवान आउनुभएको छ, उहाँबाट वर्षा लिनुहोस्, तर उनीहरूले मान्दैनन्, तीर लाग्दैन। बाबाले भन्नुभएको छ भक्तहरूलाई ज्ञान सुनाऊ, व्यर्थ कसैलाई नदेऊ, नत्र झन् निन्दा गराउँछन्। कैयौँ बच्चाहरूले बाबासँग सोध्छन्, बाबा हामीलाई दान गर्ने आदत छ, अब त ज्ञानमा आयौँ, अब के गरौँ? बाबाले राय दिनुहुन्छ, प्यारा बच्चाहरू, गरिबहरूलाई दान दिने त धेरै छन्, गरिब कोही भोकै मर्दैनन्, फकीरहरूसँग धेरै पैसा रहेको हुन्छ, त्यसैले यी सबै कुराबाट तिम्रो बुद्धि हट्नुपर्छ। दान आदिमा पनि धेरै होसियार रहनुपर्छ। धेरैले यस्तो यस्तो काम गर्छन्, कुरै नगर र फेरि आफैले सम्झँदैनन्। मेरो शिरमा बोझ धेरै भारी हुँदै जान्छ। बाबा भन्नुहुन्छ विकर्म गर्दै जान्छन् तर आफै फेरि बुझ्दैनन्, आफै सम्झँदैनन् कि मेरो शिरमा बोझ धेरै भारी हुँदै जान्छ। ज्ञान मार्ग कुनै हाँसो ठट्टाको मार्ग होइन। बाबाको साथमा त फेरि धर्मराज पनि छन्। धर्मराजको ठूला ठूला डन्डा खानुपर्छ भनिन्छ नि। जब अन्त्यमा धर्मराजले लेखा लिन्छन् तब थाहा हुन्छ। जन्म जन्मान्तरको सजाय खान कुनै समय लाग्दैन। बाबाले काशी कलवटको पनि उदाहरण सम्झाउनु भएको छ। त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। मानिसहरूको पनि बलि चढाउँछन्, यो पनि ड्रामामा निश्चित छ। यी सबै कुरालाई बुझ्नु छ। यस्तो होइन यो ड्रामा किन बनाइयो, चक्रमा किन ल्याइयो, चक्रमा त आइ नै रहन्छन्, यो त अनादि ड्रामा हो नि। चक्रमा नआउने हो भने फेरि दुनियाँ नै रहँदैन, मोक्ष त हुँदैन। बाबा भन्छ मोक्षको प्राप्तिको लागि अथवा मेहनत त गर्छन् दुनियाँमा, तर मोक्ष त हुँदैन। मुख्यको पनि मोक्ष हुन सक्दैन। 5000 वर्षपछि फेरि यस्तै चक्र लगाउँछन्। यो त ड्रामा हो नि। केवल कसैलाई सम्झाउनाले, वाणी चलाउनाले पद मिल्दैन। पहिला त पतितबाट पावन बन्नु छ। यस्तो होइन बाबाले सबै कुरा जान्नुहुन्छ, बाबाले जानेर पनि के गर्नुहुन्छ? पहिला त तिम्रो आत्माले जान्दछ। श्रीमतमा मैले के गर्छु, कहाँसम्म बाबालाई याद गर्छु, बाँकी बाबाले यो बसेर जान्नु, यसबाट फाइदा नै के? बाबा भन्नुहुन्छ तिमीले जे जति गर्छौ सो तिमीले पाउँछौ। बाबाले तिम्रो कर्म र सर्भिसबाट जान्नुहुन्छ, यो बच्चाले राम्रो सर्भिस गर्छ। फलानाले बाबाको बनेर धेरै विकर्म गरेको छ भने उसको मुरलीमा जोहर भरिन सक्दैन। बाबा भन्नुहुन्छ यदि विकर्म हामीबाट भइरहेको छ, धेरै विकर्म छ भने फेरि मुख जुन मुरलीमा पनि फेरि ताकत हुँदैन, मुरलीमा पनि जोहर भरिन सक्दैन। यो ज्ञान तरवार हो, त्यसमा यादको बलको जोहर चाहिन्छ। योग बलले तिमीले विश्वमाथि विजय प्राप्त गर्छौ। बाँकी ज्ञानद्वारा नयाँ दुनियाँमा उच्च पद पाउँछौ। पहिला त पवित्र बन्नु छ, पवित्र नबनी उच्च पद मिल्न सक्दैन। यहाँ आउँछन् नरबाट नारायण बन्नका लागि। बाबा भन्नुहुन्छ बच्चाहरू आउँछन् नै यहाँ नरबाट नारायण बन्नको लागि। पतित कहाँ नरबाट नारायण बन्छन् र? पावन बन्ने पुरा युक्ति चाहिन्छ।
अनन्य बच्चाहरू जो सेन्टर सम्हाल्छन् उनीहरूले पनि ठूलो मेहनत गर्नुपर्छ। यदि मेहनत गर्दैनन्, यति मेहनत गर्दैनन्, त्यसैले त्यो जोहर भरिँदैन, तीर लाग्दैन, यादको यात्रा कहाँ? बा भन्नुहुन्छ केवल प्रदर्शनीमा धेरैलाई सम्झाउँछन्। पहिला यादद्वारा पवित्र बन्नु छ अनि हो ज्ञान। पावन भइयो भने ज्ञानको धारणा हुन्छ, पतितलाई धारणा हुँदैन। मुख्य विषय यादको हो। बा भन्नुहुन्छ कि पावन यदि हामी छौँ, पावन बन्दै गएको छौँ योग बलद्वारा भने ज्ञानको पनि धारणा हुँदै जान्छ। पतितलाई ज्ञानको धारणा हुँदैन। मुख्य विषय नै यादको हो। त्यो पढाइमा पनि विषय हुन्छन् नि। तिमी कहाँ पनि हुन त बिके बन्छन्, तर ब्रह्माकुमार कुमारी भाइ बहिनी बन्नु सानी आमाको घर होइन। केवल भन्नका लागि मात्र बन्नु छैन। देवता बन्नको लागि पहिला पवित्र अवश्य बन्नु छ, फेरि हो पढाइ। केवल पढाइ हुन्छ, पवित्र हुँदैनन् भने उच्च पद पाउन सक्दैनन्। आत्मा पवित्र चाहिन्छ। पवित्र भएमा पवित्र दुनियाँमा उच्च पद पाउन सकिन्छ। पवित्रतामाथि नै बाबाले जोड दिनुहुन्छ। पवित्रता बिना कसैलाई ज्ञान दिन सकिँदैन। बाँकी बाबाले केही पनि हेर्नुहुन्न, स्वयं बस्नु भएको छ नि, सबै कुरा सम्झाउनुहुन्छ। भक्ति मार्गमा भावनाको भाडा मिल्छ, त्यो पनि ड्रामामा निश्चित छ। शरीर बिना बाबाले कसरी कुरा गर्नुहुन्छ, कसरी सुन्नुहुन्छ? आत्मालाई शरीर छ तब सुन्छ, बोल्छ। बाबा भन्नुहुन्छ मसँग अङ्गहरू नै छैन भने कसरी सुनु जानु? बाबा सोध्नुहुन्छ बच्चाहरूलाई कि मसँग यदि अङ्ग नै छैन भने कसरी सुन्नु मैले र कसरी जान्नु? बाबा भन्नुहुन्छ सम्झन्छन्। बाबाले त जान्नुहुन्छ हामी विकारमा जान्छौँ। यदि जान्नुहुन्न भने भगवान नै मान्दैनौँ। यस्ता पनि धेरै हुन्छन्। बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई पावन बन्ने मार्ग बताउन, साक्षी भएर हेर्छु। बच्चाहरूको चलनबाट थाहा हुन्छ यो कपुत हो वा सपुत हो। सर्भिसको पनि प्रमाण चाहिन्छ नि, यो पनि जान्नुहुन्छ। जसले जे गर्छ उसले त्यही पाउँछ। श्रीमतमा चल्यो भने श्रेष्ठ बन्छ, चलेन भने आफै गन्दा बनेर गिर्छ। कुनै पनि कुरा छ भने स्पष्ट सोध। अन्धश्रद्धाको कुरा छैन। बाबा केवल भन्नुहुन्छ यादको जोहर छैन भने पावन कसरी बन्छौ? यो जन्ममा पनि यस्ता यस्ता पाप गर्छन्, कुरै नगर। यो हो नै पाप आत्माहरूको दुनियाँ। सत्ययुग हो पुण्य आत्माहरूको दुनियाँ, यो हो सङ्गम। कोही त कमजोर बुद्धि छन्, त्यसैले धारणा गर्न सक्दैनन्, बाबालाई याद गर्न सक्दैनन्। फेरि धेरै ढिलो हुन्छ, संसारमा आगो लाग्छ अनि योगमा पनि रहन सक्दैनन्। विनाशको समयमा बाबा भन्नुहुन्छ यदि अहिले पक्का अभ्यास छैन भने अन्त्य समयमा पनि योगमा रहन सक्ने छैनौँ। त्यस समय त हाहाकार मचिन्छ, धेरै दुःखको पहाड गिर्नेवाला छन्। यही धुन रहनुपर्छ। हामीले आफ्नो राज्य भाग्य त बाबाबाट लियौँ। देह अभिमान छोडेर सर्भिसमा लाग्नुपर्छ, कल्याणकारी बन्नु छ, धन व्यर्थ गुमाउनु छैन। जो लायक नै छैन यस्तो पतितलाई कहिल्यै दान दिनु हुँदैन, नत्र दान दिने माथि पनि आउँछ। यस्तो होइन झ्याली पिट्नु छ, भगवान आउनु भएको छ। यस्ता भगवान कहलाउनेहरू भारतमा धेरै छन्, कसैले मान्दैनन्। यो तिमीलाई थाहा छ, तिमीलाई प्रकाश मिलेको छ।
अच्छा, मीठे मीठे सिकिलेदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, पढाइको साथसाथ पवित्र अवश्य बन्नु छ। यस्तो लायक वा सपुत बच्चा बनेर सर्भिसको प्रमाण दिनु छ। श्रीमतमा स्वयंलाई श्रेष्ठ बनाउनु छ। बाबा भन्नुहुन्छ धारणा 1मा कि पढाइको साथसाथ पवित्र पनि अवश्य हामी बन्नु छ। यस्तो लायक वा सपुत बच्चा बनेर सर्भिसको प्रमाण बाबालाई दिनु छ। श्रीमतमा स्वयंलाई श्रेष्ठ बनाउनु छ। धारणा 2मा बाबा भन्नुहुन्छ, स्थूल धन पनि व्यर्थ गुमाउनु छैन, पतितहरूलाई दान गर्नु छैन, ज्ञान धन पनि पात्रलाई हेरेर दिनु छ। बाबा हामीलाई धारणा 2मा विशेष ध्यान दिलाउँदै हुनुहुन्छ कि स्थूल धन यदि हाम्रो साथमा छ भने त्यसलाई पनि व्यर्थ गुमाउनु छैन, सही ठाउँमा नै सफल गर्नु छ। पतितहरूलाई दान कहिल्यै पनि गर्नु छैन, ज्ञान धन पनि पात्र हेरेर मात्रै दिनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, पुराना संस्कारहरूको अग्नि संस्कार गर्ने सच्चा मर्जीवा भव। पुराना संस्कारहरूको अग्नि संस्कार गर्ने सच्चा मर्जीवा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी मरेपछि शरीरको संस्कार गर्छन् तब नाम रूप समाप्त हुन्छ, त्यसै गरी तिमी बच्चाहरू जब मर्जीवा बन्छौ तब शरीर हुन त त्यही हो, तर पुराना संस्कार, स्मृति वा स्वभावहरूको संस्कार गरिदिन्छौ। संस्कार गरिएको मनुष्य फेरि अगाडि आयो भने त्यसलाई भूत भनिन्छ। यसरी यहाँ पनि यदि कुनै संस्कार गरिएका संस्कार जागृत हुन्छन् भने ती पनि मायाका भूत हुन्। यी भूतहरूलाई भगाऊ, यिनको वर्णन पनि नगर। आफूमा पुरानो के के संस्कार थियो भनेर त्यो कुराहरूलाई यसरी बिर्सिनु छ कि त्यसको वर्णन पनि गर्नु छ। यदि कहिलेकाहीँ फेरि पनि त्यो संस्कार जुन हामीले पहिले नै त्यो पुरानो संस्कारहरूको संस्कार गरिसकेको थियौँ भने फेरि जागृत भएर कहिलेकाहीँ आउँछ भने पनि बाबा भन्नुहुन्छ कि यो भूतहरूलाई भगाउनु छ, यिनको वर्णन पनि गर्नु छैन। स्लोगनमा बाबा भन्नुहुन्छ, कर्मभोगको वर्णन गर्नुको सट्टा कर्मयोगको स्थितिको वर्णन गरिराख। कर्मभोगको वर्णन गर्नुको सट्टा कर्मयोगको स्थितिको वर्णन गरिराख। अव्यक्त इशारा बाबा भन्नुहुन्छ आजको पोइन्टमा, जसरी राजाले स्वयं कुनै कार्य गर्दैन, गराउँछ, गर्ने राज्य कारोबारी अलग हुन्छन्। यदि राज्य कारोबारी ठिक छैनन् भने राज्य डगमग हुन्छ। यस्तै आत्मा पनि गराउनेवाला हो, गर्नेवाला यी विशेष त्रिमूर्ति शक्तिहरू हुन्। पहिला यिनीहरूमाथि रुलिङ पावर होस्, तब यी साकार कर्मेन्द्रियहरू उनीहरूको आधारमा स्वतः नै सही बाटोमा चल्नेछन्। त सूक्ष्म इन्द्रियहरू बाबा भन्नुहुन्छ जुन मन, बुद्धि र संस्कार, यी तीन विशेष त्रिमूर्ति शक्तिहरूमा विशेष हामीले ध्यान दियौँ, यसमाथि हाम्रो राम्रो रुलिङ पावर रहेको छ, कन्ट्रोलिङ पावर रहेको छ भने स्वतः नै फेरि यस आधारद्वारा सारा कर्मेन्द्रियहरू पनि सही बाटोमा चल्नेछन्। अच्छा, ओम शान्ति।